ग्रस्त भएको छ संसारभरि नै। अब यो कोरोना रोगलाई बाइबलले के भन्छ त? बाइबलले के भन्छ यो कोरोना रोगलाई? अहिले परमेश्वरको वचन हामी जान, परमेश्वरको वचन सत्य छ। अहिले यो संसारको राज्य, संसारका शासकहरूले दिनुभएको आदेश र बाइबलको आदेश मिल्नुपर्छ, त्यही भएको कारणले सत्य हुनुपर्छ। हालेलुया। त्यसै गरी अब हामी पवित्र बाइबल धर्मशास्त्र, पवित्र बाइबलबाट केही खण्डहरू पाठ गर्दै कोरोनालाई बाइबलले के भन्छ, यो किन आयो, धेरै मान्छेहरूले यो तर्क वितर्क गर्छ। कतिजनाले भन्नुहुन्छ पापको कारणले, तपाईँ हाम्रो पापको कारणले यो दण्ड आइरहेको छ, मरिरहेको छ भन्नुहुन्छ। यो कोरोनाले मानिसको, बाइबलले पनि भन्छ मानिस जातिले धेरै पाप गरेको कारणले दण्ड दिनलाई आएको छ भन्छ। किनकि कोरोनाले अहिलेसम्म कुनै पशु प्राणी मर्यो भन्ने तपाईँले सुन्नुभएको छ? छैन। आत्मा भएकै मरिरहेको छ, किनकि आत्माले चाहिँ पाप गर्छ है। आत्मा नभएको तपाईँको घरमा भएको गोठमा भैँसी फुत्किएर कुनैको बारीमा पस्यो भने त्यो भैँसीले तपाईँको धन खाएछ, पाप गर्यो भन्छ? भन्दैन। तपाईँ हामीले केही गरे अन्यथा गर्यो भने दोस्रो व्यक्तिले तपाईँ हामीलाई भन्छ तिमीले पाप गर्यो, अत्याचार गर्यो भन्छ। त्यही भएको कारणले आत्मा भएको कुरा पापको कारणले त्यो भइरहेको छ। अहिले यो चाहिँ हुन आवश्यक पनि छ भन्छ बाइबलले। यो चाहिँ अन्त्य दिनको चिन्हहरूमा पर्छ, यो संसार अन्त्य हुने चिन्हहरूमा पर्छ। त्यसै गरी अब बाइबलमा तपाईँ हामी हेर्छ भने बाइबलमा हामी जान्दाखेरि आदिमा वचन हुनुहुन्थ्यो, उत्पत्तिमा वचनद्वारा यो सारा संसार सृष्टि भयो। हालेलुया। अनि त्यसपछि हामी यूहन्ना 1:1 यो कुराहरू बताउँछ कि यूहन्ना 1:1 चाहिँ तपाईँहरू नपल्टाउन सक्नु, नपल्टाइकन बस्नुहोला। यूहन्ना 1:1 यसरी भन्नुभएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। वचनले यो संसार सृष्टि गर्नुभयो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। हालेलुया। अनि 14 पदले भन्दछ, आदि अनि वचन देहधारी हुनुभयो र अनुग्रह सत्यता पूर्ण भई हाम्रो बीचमा बास गर्नलाई हामीले उहाँलाई महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्र जस्तो थियो। वचन चाहिँ हामीले बोलेको वचन, मैले बोलेको वचन तपाईँले मुख चलाएको छ त्यो वचन देख्दैन, तर वचन देहधारी हुनुभयो। वचन थियो सुरुदेखि, अनि 2000 वर्ष अगाडि इजरायलको बेथलेम गाउँमा वचन चाहिँ देहधारी वचन चाहिँ देख्न पायो। हालेलुया। देख्न आयो, प्रकट भयो, वचनले चाहिँ रूप धारण गर्यो, वचन चाहिँ देख्नमा आयो, जी यीशु ख्रीष्टको जन्म भयो। हालेलुया। वचन देहधारी हुनुभयो। वचन चाहिँ 2000 वर्ष अगाडि हामी इजरायलमा देहधारी भएको कुराहरू चाहिँ पाउँदछ। हालेलुया। अनि त्यसै गरी अब तपाईँहरूको माझमा, हजुरहरूको माझमा म यो कुराहरू जान्दछु कि अब वचन ख्रीष्ट येशूले यो अन्त्य दिनको चिन्हमा अन्त्यमा यो कुराहरू भन्नुभएको छ। हामी लूकाको पुस्तकमा 21:5 पदले भन्दैछु, 5 पदले पढ्नेछौँ। म तपाईँहरूले पाठ गरिदिनु न है, 5 देखि 11 पदसम्म एकजनाले पाठ गरिदिनु राम्रोसँग क्लियरले, उच्च स्वरले, किनकि पवित्र आत्मा परमेश्वरको प्रकाशको पुस्तकमा भन्छ जसले उच्च स्वरले परमेश्वरको वचन पाठ गर्छ त्यो धन्यको हो भन्छ। लूका 21:5 देखि आज।
जब कोही कोहीले सुन्दर
हालेलुया। प्रभुको छोरीलाई, परमेश्वरको छोरीलाई धन्यवाद होस्। परमेश्वरको वचनले यसरी भन्दछ, यीशु ख्रीष्टलाई एउटा चेलाले देखाउँछ, मन्दिर देखाउँदै कति सुन्दर ढुङ्गाहरूले निर्माण भएको भन्छन्। अनि यीशु ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले जे देखेको छौ अब यस्तो हुँदैछ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। अनि त्यसपछि चेलाहरूमा उत्सुक बज्यो, अनि त्यसपछि जान्ने इच्छा जाग्यो। अनि त्यसपछि चेलाहरूले एकान्तमा जैतुन डाँडामा यीशु लाग्नु हुँदाखेरि एकान्तमा सोध्छन्, गुरुज्यू यो हुनुभन्दा अगाडि के के चिन्ह हुन्छ, कहिले हुन्छ भनेर यो कुराहरू सोधे। अनि यो कुराहरू सोद्धाखेरि परमेश्वरले यसरी भन्नुहुन्छ, होसियार रहो, तिमीहरूलाई कसैले भ्रम नपरोस्, मेरो नाउँ धेरैजना मै हुँ भन्ने। होसियार रहो, तिमीहरूले कसैले नभकाऊ, मेरो नाउँ धेरैजना मै हुँ र बेला नजिकै छ भन्ने भन्छन्। तिमीहरू पछि तिमीहरू नलागा। तिमीहरूले अब युद्धहरू खैला बैलाहरू सुन्नेछौ, तब भयभीत नहौ। आज युद्धहरू सुन्ने परमेश्वरको चिन्ह। आज हामीले युद्ध पनि सुनेको पनि छौँ, भोगेको पनि छौँ। आजभन्दा 52 सालदेखि हामी युद्धमा पर्यो नेपाल देश पनि, अनि विश्वभरि संसारभरि पनि हुँदैछ। अनि यो चाहिँ यीशु ख्रीष्टले 2000 वर्ष अगाडि बोल्नुभएका समयको अहिले चाहिँ वचन पुरा हुँदैछ। 52 सालदेखि लगभग 60-61 सालसम्म लडाइँ युद्ध भयो। अनि त्यसपछि तब तलतिर पाउँदछन् राष्ट्रको विरुद्ध राष्ट्र, अनि राष्ट्रको विरुद्धमा धेरै राष्ट्रहरू उठेको कुराहरू पनि पाउँदछ। यो कुराहरू पाएको हामी पाउँदछन्। अनि भयङ्कर भूकम्पहरू ठाउँ ठाउँमा अनिकालहरू, अनि हामी 72 सालमा हामीले भूकम्प पनि बेहोर्यौँ। परमेश्वर 2000 वर्ष अगाडि बोल्नुभएका वचनहरू अहिले पुरा हुँदैछ। परमेश्वर सत्य छ, परमेश्वर जीवित छ, परमेश्वर क्रियाशील छ। परमेश्वरको वचन चाहिँ परमेश्वरले बाइबलमा यसरी भन्नुहुन्छ, स्वर्ग टलेर जानेछ, पृथ्वी बितेर जानेछ, स्वर्ग टलेर जानेछ, तर मेरो वचन बित्ने छैन, एक एक पुरा भएर जानेछ भन्नुहुन्छ। अनि त्यसपछि 72 सालमा हामीले भूकम्प पनि नेपाल देशले खेप्नु पर्यो। अनि त्यसपछि पाउँदछन् अनिकाल हुनेछ, अनि अनिकाल पनि आयो। अनि अब यो शीर्षकमा हामी जाँदछौँ, महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ। अहिले यो महामारीको समय हो। ख्रीष्ट येशूको चिन्ह अहिले चाहिँ महामारीको समय हो। हालेलुया। अनि महामारीको समय छ अहिले। कहाँ पुग्यो दोस्रो आगमनको चिन्ह भन्दाखेरि अहिले महामारीको समयमा आएको छ। अनि यो महामारीको समयमा आउनुभन्दा अगाडि यहाँ महामारी चाहिँ कहाँदेखि सुरु हुन्छ त? बाइबलले यो कुराहरू बताउँदछ। महामारी चाहिँ अब हामी हेर्नेछौँ यर्मियाको पुस्तकमा, यर्मिया 47:2-3 पद एकजनाले पाठ गरिदिनु न है। तपाईँहरूले पाठ गर्नुभएदेखि परमेश्वरले आशिष दिनुहुन्छ, हामीले थाहा पाउनेछ। आजभोलि मोबाइलमा हुनुहुँदाखेरि मोबाइलले पनि चाँडै काम गर्छ, मोबाइलमा पाठ गर्नुभयो भने हुन्छ, समयको अभाव छ।
परमप्रभु यसो भन्नुहुन्छ, हेर, उत्तर दिशामा पानी बढिरहेको छ, ती बाढीको भाल झैँ हुनेछ।
बेल
त्यसले देश र त्यसमा भएको जम्मै कुरालाई डुबाउनेछ, नगरहरू र तिनमा बस्नेहरूको हरेकलाई। फाटेर कुद्ने घोडाहरूका टापको आवाजमा, शत्रुहरूको रथहरू वेगले कुदेका पाङ्ग्राहरूको हल्लामा मानिसहरू रुनेछन्। देशमा बस्नेहरू सबैले विलाप गर्नेछन्। बाबुहरूले आफ्ना छोराछोरीहरूलाई सहायता गर्ने छैनन्, तिनीहरूका हातहरू लुला भएर झुन्डिन्छन्। आमेन।
आमेन। बाइबलले के भन्छ? उत्तर देशबाट सुरु हुन्छ। नेपालभन्दा चाइना कहाँ छ? उत्तर। उत्तरबाट यो सुरु हुँदै आएको छ, भेल भएर संसारको नगर नगर डुब्दै आएको छ। बाइबलले के भन्यो? यो कोरोना कहाँबाट सुरु भयो? महामारी कहाँबाट सुरु भयो?
उत्तरबाट, नेपाल देश उत्तरबाट चाहिँ आउँदैछ है। अनि खैला बैला हुनेछ। अनि आफ्नो छोरा छोरीको निम्ति बुवाले बचाउन सक्दैन, हात लुलो भएको छ, किनकि बचाउन जाँदाखेरि हामी पनि कोरोना भेट्ला भनेर लुलो भएको कुराहरू चाहिँ पाउँदछ। हो, सत्य छ। अहिलेसम्म मेल खाइरहेको छ बाइबलको कुराहरू, मेल खाँदैछ संसारमा। सत्य परमेश्वरको वचन, जीवित परमेश्वरको वचन यसरी बोल्दैछ। अनि सरी, त्यसै गरी अब हामी अर्को पदमा जानेछौँ। यशायाह 26 को 21 पदमा जानेछौँ। यो चाहिँ मै पाठ गर्नेछु। 21 पदमा यसरी दिनुभएको छ, यो के कारणले भयो त? यहाँ यसरी दिनुभएको छ, हेर पृथ्वीका मानिसहरूलाई तिनीहरूको पापको निम्ति सजाय दिन परमप्रभु आफ्ना वासस्थानबाट निस्केर आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाएको रगत प्रकट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। बाइबलले यो कुरा भन्दैछ, हेर मानिस जातिहरूले पाप गरिरहेको छ, त्यसको पापको दण्ड दिन परमप्रभु चाहिँ सिंहासनबाट ओर्लेर आउँदै हुनुहुन्छ, वासस्थानबाट ओर्लेर आउँदै हुनुहुन्छ। अब उपरान्त पृथ्वीले त्यो मानिसहरू चाहिँ मरेकाहरू चाहिँ छिपाउने छैन। त्यो कोरोना रोगले मरेको संसारभरि कुनै राष्ट्रले पनि छिपाएको छैन, एक एक बताइरहेको छ, कहिले छिपाउने छैन भनेर, लुकाउन पाउने छैन भनेर भनेको छ। हो, यो पुरा हुँदैछ। पृथ्वीले अब उपरान्त एउटा पनि लुगाएर राख्न पाउने छैन, एउटा पनि छिपाएर राख्न पाउने छैन भनेको छ। त्यही कारणले यो चाहिँ ईसापूर्व 650मा बोल्नु भएको परमेश्वरको वचन हो। ईसापूर्व 600 भनेपछि कति हजार वर्ष अगाडि बोल्नु भएको वचन अहिले यो समयमा यो युगमा पुरा हुँदैछ। हालेलुया। पृथ्वीले छिपाउने छैन। अब यो पनि राज्यमा मिल्दैछ हो, मिल्दैछ। अब त्यतिखेर अब राज्यले भनेको कुराहरू चाहिँ ईसापूर्व 650मा फेरि यो भनेको छ। तपाईँ हामीलाई अहिले हाम्रो दाजु पनि हुनुहुन्छ, उहाँहरूले पनि यो आदेश दिनुहुन्छ अनि राज्यले संसारभरि यो आदेश दिनुहुन्छ। म यो पाठ गर्दैछु। हे मेरा मानिस हो, जाऊ तिमीहरू आफ्नो कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही छिनको निम्ति तिमीहरू लुकी बस। के भनेको रहेछ त? हे मेरा मानिस हो, तिमीहरू जाऊ र आफ्नो कोठाभित्र पस, ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही छिनको निम्ति लुकी बस। अहिले संसारमा राज्यहरूले के भन्छ? तिमीहरू धेरै चालपाल नहौ, कोठाभित्र लुकेर बस, छिपेर बस, तिमीहरू चाहिँ लुकेर बस भनेर चाहिँ भन्दैछ हो। यो पनि मिल्दै आएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ, सत्य छ, यो सत्य पुरा भएर छोड्छ। हालेलुया। अनि परमेश्वरको वचनले तपाईँ हामीलाई यो कुराहरू बताउँदछ कि लुकेर बस्नुपर्छ। अहिले राज्यले अनि विभिन्न तहले सबैले चाहिँ तिमीहरू बाहिर ननिस्किया, कोरोना लाग्छ, सुरक्षा हो, एक अर्काले सुरक्षा हुनुपर्छ भन्ने कुराहरू चाहिँ बताएको छ। यो पनि बाइबलमा ईसापूर्व 650 मा चाहिँ बोलिएको वचन अहिले पुरा हुँदैछ। हालेलुया। अब त्यसो भएपछि अब हामी भजन सङ्ग्रहको पुस्तकमा जानेछौँ अनि तपाईँ हामी यी कुरा बाइबलले भन्नुभएको कुराहरू मान्दै आएपछि अनि परमेश्वरको आज्ञाकारिता हुँदै गएपछि अनि परमेश्वरले तपाईँ हामीलाई दिनुभएको कुराहरूको बारेमा म तपाईँहरूलाई जानेछु। तपाईँहरू अनि भजन सङ्ग्रह 91 को पुस्तकमा हामी जानेछौँ। भजन सङ्ग्रह 91 को 6 पदले भन्दछ, न त अन्धकारमा फैलिने रुधिवादीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। हामी लुकेर बस्यो भने बाइबलले भने बमोजिम, सरकारी विभिन्न सङ्घ संस्थाले भने बमोजिम हामी भित्र बस्यो भने डराउनु पर्दैन। हालेलुया। न डराउने छौँ। तर बाइबलको त्यही भएको कारणले अहिलेसम्म म्यागाङ गाउँपालिका इसाई समाजले चाहिँ चैत 8 गते हामीले कार्यक्रम गरेको थियो। 11 गतेदेखि नेपालमा सबै बन्द भएको कारणले हामीले कुनै पनि कार्यक्रम राखेको छैन, किनभने बाइबलमा हामी जानुपर्छ, बाइबलमा त्यो गर्नुपर्छ अनि विश्वास गरेको कारणले त्यो हुन्छ। अनि यो कुराहरू मान्दै गएपछि चाहिँ दिनमा आउने महामारीदेखि तिमीहरू डराउने छैन, भित्र बसेपछि डराउनु पर्छ त पर्दैन। अनि यी आदेशहरू दिँदै हुनुहुन्छ है। अनि त्यो भएपछि अब हामी अर्को पदमा जानेछौँ। 91 को 10 र 11 पदमा यसरी दिनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिकै कुनै विपत्तिहरू आउने छैन। आज तपाईँ हामी यसरी नै बस्नु भएदेखि, बाइबलको वचनहरू आज्ञाकारिता मान्नु भएदेखि, आफ्नो छिमेकीलाई छर छिमेकीहरूमा यसरी बस्नु भएदेखि तिम्रो घर नजिकै कुनै विपत्ति आउने छैन भनेर चाहिँ भन्नुभएको छ। अनि कुनै सङ्घर्षहरू आउने छैन भन्नुभएको छ। हो, साँच्चीकै आज तपाईँ हामीले यी बाइबलको नियमहरू, हाम्रा सरकारले दिनुभएका नियमहरू पालना गर्यो भने यी विपत्तिहरू हाम्रो गाउँ बस्तीमा आउने छैन। हालेलुया। यस्तै हुनुपर्छ। अनि त्यसै गरी 10 पदले तपाईँ हामीलाई कुनै अनिष्ट पनि हुने छैन भन्नुहुन्छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्ग रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। परमेश्वरले कहाँको आवाज होला? ए ठिकै छ, बाहिरको है, ठिकै छ। अनि परमेश्वरले यो कुराहरू भन्दैछ तपाईँ हामीलाई 10 पदमा तपाईँ हामीलाई दिनुभएको छ, तिम्रो 11 पदमा, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्ग रक्षा गर्नलाई आज्ञा दिनुभएको छ। तपाईँ हामीलाई रक्षा गर्नको निम्ति, तपाईँको गाउँ बस्तीलाई सुरक्षा दिनको निम्ति, हाम्रो म्यागाङ गाउँपालिकालाई सुरक्षा दिनको निम्ति तपाईँ हामी कोठामै बसेर तपाईँ हामी घुँडामा रहेर प्रार्थना गऱ्यो भने यो म्यागाङ गाउँपालिका सुरक्षा रहनेछ। अनि अहिलेसम्म सुरक्षित राख्नु भएको छ। हालेलुया। किनकि तपाईँ हाम्रो प्रार्थनाको आवाजहरू प्रभुले सुन्नुभएको छ, अहिलेसम्म सुरक्षित राख्नु भएको छ। हामी यो महामारीको समयमा धेरैचोटि हामी प्रार्थना गरे, धेरै प्रभु यो चाहिँ हाम्रो घर छिमेकमा, हाम्रो म्यागाङ गाउँपालिकाभित्र चाहिँ यो सङ्घर्षहरू आउनु हुँदैन भनेर चाहिँ हामीले प्रार्थना गर्दै आए। अनि यो कुराहरू चाहिँ अहिलेसम्म प्रभुले सुन्नुभएको छ। अनि यो वचनभन्दा हामी दायाँ बायाँ लाग्यो भने फेरि म्यागाङमा पनि यो नआउला भन्न सकिँदैन। तर यो वचनभित्र हामी रहेर, घुँडामा रहेर प्रार्थना गर्दै गयो भने अवश्य नै प्रभुले म्यागाङ गाउँपालिका सबै सुरक्षित राख्नुहुनेछ। हालेलुया। त्यसरी नै परमेश्वरले तपाईँ हामीलाई यो कुराहरू दिनुभयो। अनि भजन सङ्ग्रहको पुस्तक 91 को पुस्तकलाई जाँदै म अन्तिममा जानेछु। 91 को 15 र 16 पदमा जानेछौँ। यहाँ यसरी दिनुभएको छ, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। दुःखको घडीमा म त्योसँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आधार गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्टि तुल्याउनेछु र उदारताको दर्शन दिनेछु। हालेलुया। आज तपाईँ हामीलाई परमेश्वरले यो भन्नुभएको छ, त्यसले मलाई, त्यसले सङ्घर्ष भयो, त्यसले सङ्घर्षको घडीमा मलाई पुकार्यो, म त्यसलाई जवाब दिनेछु अनि त्यो पुकारको म उत्तर दिनेछु। अनि म त्यसले चाहिँ मेरो पुकारा, म त्यसको पुकारा सुन्नेछु, उत्तर दिनेछु, म त्यसलाई लामो आयु दिएर सन्तुष्टि तुल्याउनेछु भने। आज तपाईँ हामीलाई यो महामारीदेखि हामीले बाइबलको नियमहरू अनि सरकारको नियमहरू पालना गर्दै गयौँ भने आज तपाईँ हामीलाई परमेश्वरले भन्नुभएको छ, लामो आयु दिएर चाहिँ सन्तुष्टि तुल्याउने कुराहरू भन्नुभएको छ। यो महामारीको धेरै ग्रस्त भइरहेको समयमा पनि तिमीहरूलाई म लामो आयु दिनेछु भन्नुभएको छ। हालेलुया। यसरी नै परमेश्वरको महिमा भएको होस्। अनि यहाँ चाहिँ हामी दोस्रो इतिहास 7:15 पदमा पाठ गर्दै म आजको यो प्रवचनको समयलाई अन्तिममा लानेछौँ। एकजनाले भेटाउनु भयो भने पाठ गर्न सक्नुहुनेछ। 7:14-15।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूका पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु। 15मा अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुल्ला रहनेछन्।
हालेलुया, आमेन। साँच्चीकै प्रभुले भन्नुभएको छ, मेरो परमेश्वरले तपाईँ हामीलाई यो कुरा दिन्छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु। आज यो कोरोना पापकै कारणले परमेश्वरले दण्ड दिनुहुन्छ। यदि आफ्नै नाउँ दिएको, मेरो आफ्नै नाउँ दिएको प्रजाले दुष्ट चाल गर्नबाट फर्किन्छ, मतिर फर्किन्छ भने म पाप क्षमा गर्नेछु। पाप क्षमा गर्न साथ यो कोरोना रोग हटिनेछ। परमेश्वरले क्षमा गर्न साथ तपाईँ हामी दुष्ट चाल, खराब विचार, खराब योजनाहरूबाट फर्केर परमेश्वरतिर फर्केर तपाईँ हामी घुँडामा रहेर प्रार्थना गर्नुभएदेखि परमेश्वरले क्षमा गर्नुहुन्छ अनि यो संसारको कसैलाई दण्ड दिने छैन। अनि तलतिर भन्दछ, प्रार्थना सुनिनेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हाम्रो देशलाई, नेपाल देशलाई पनि स्वस्थ पार्नेछु भन्नुभएको छ। हालेलुया। तर स्वस्थ पार्नुभन्दा अगाडि तपाईँ हामी क्रिस्चियन जाति, तपाईँ हामीले जति पनि धर्म अवलम्बीहरूले सबैले घुँडामा रहेर प्रार्थना गर्नुपर्ने हुन्छ। धेरै समय प्रभुसँग समय बिताउनु पर्ने हुन्छ। अनि आफ्नो हामीले गरेका पाप, हाम्रो पिता पुर्खाले गरेका पापलाई घुँडामा रहेर स्वीकारेर रोइ रोइ पश्चाताप गर्नुपर्छ। अनि त्यसपछि उहाँले क्षमा गर्नुहुन्छ अनि हाम्रो नेपाल देशलाई यी रोगबाट, यी महामारीबाट मुक्त गर्नुहुनेछ। हालेलुया। त्यसरी नै यो कुराहरू चाहिँ दिनुभएको छ। अनि 15 पदमा भन्दछ, अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्नमा मेरो आँखा खुल्ला रहनेछ। यस ठाउँमा गरेका आज यस टक्सर मण्डलीमा गरिएका यो मण्डलीमा गरिएका प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। आज यो टक्सर, यो मण्डलीको भूमिमा तपाईँ घुँडामा रहेको परमेश्वरले सुन्नुहुनेछ। घुँडामा रहेर तपाईँले परमेश्वरलाई पुकार गरेको सुन्नुहुनेछ। अनि यो महामारीबाट प्रभु यो देशलाई स्वतन्त्र गर्नुहोस् भनेर तपाईँ घुँडामा रहनु भएको सुन्नुहुनेछ। अनि परमेश्वरले प्रति उत्तर अवश्य नै एक दिन दिनुहुनेछ। हालेलुया। हामी यति आशा राख्दछौँ। आउनुहोस् हामी त्यसै गरी हाम्रो देशको निम्ति, हाम्रो पालिकाको निम्ति यो महामारीबाट सुरक्षित राख्नु भएको होस् भनेर हामी छोटो केही समय परमेश्वरलाई पुकार गर्नेछौँ। हृदयदेखि परमेश्वरलाई हामी यो देशलाई छुटकारा भएको होस्, स्वास्थ्य राख्नु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि म आमेन गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।